सम्पूर्ण मिडियामा तपाईँलाई स्वागत छ।
धन्यवाद धेरै धेरै।
बाल कलाकारलाई त्यत्रो कुटपिट हुँदा त्यहाँ पुलिस प्रहरीहरू के गरेर बसिरहेको थियो?
नेपालका
के त्यो सडकमा चाहिँ आवत जावत थिएन?
पहिलो कुरा हामीले के बुझ्नुपर्छ भने तपाईँको त्यो सीसीटीभी भएको ठाउँहरू हुनसक्छ त्यहाँ, होइन? अनुसन्धानको कुरा त बाहिर आएको छैन नि त। प्रहरीले आफ्नो स्टेटमेन्ट त सार्वजनिक गरेको छैन। अब प्रहरीले छिटोभन्दा छिटो
होइन, यो घटना हुँदाखेरि पुलिस प्रहरीलाई किन जानकारी भएन? म तपाईँसँग क्वेसन सोध्न चाहन्छु।
पुलिस प्रहरीलाई जानकारी गराएर कसैले चोर्दैन, पुलिस प्रहरीलाई जानकारी गराएर कसैले, पुलिस प्रहरीलाई जानकारी गराएर कसैले मान्छे मार्दैन, पुलिस प्रहरीलाई जानकारी गराएर कसैले कसैलाई पिट्दैन।
त्यो त खुलेआम सडकमा छ। होइन, घटना हुने क्रममा चाहिँ
अनि हामीले बुझ्ने कुरा के हो भन्दा सबै कुरामा अहिले पुलिस सोझो हुनु परेको छ, पुलिस पुग्नु परेको छ। अहिले पुलिसको सपोर्ट गरेको विरोध गरेको होइन। नेपालको प्रहरीको काम भनेको भने घटना घटिसकेपछि जानकारी गर्ने,
ए घटना घटिसकेपछि मात्रै पुलिस प्रहरी जाने त्यो ठाउँमा अनि अनुसन्धान गर्ने, यही हो प्रहरीको काम, जिम्मेवारी हो।
अनुसन्धान गर्ने हो। तर घटना घट्न नदिने पनि हो, तर घटना घट्न नदिने कुराको सूचना आउनु पऱ्यो नि त अगाडि। फलानु ठाउँमा फलानु घटना घट्दैछ, होइन?
होइन सर, झापामा त अब केपी ओलीको गढै हो।
सुन्नु न, तपाईँको अब केपी ओलीले गरे, बालेन शाहले गरे भन्न नि मिल्दैन। त्यो नेपाली समाजले गर्यो, होइन? त्यो समाजको प्रधानमन्त्री प्रतिनिधि त केपी ओली बालेन शाह हुन्, होइन? यसमा केपी ओलीलाई बालेन शाहलाई मुछ्नुपर्ने त छैन, तर त्यही क्षेत्रको जनताले बालेन शाहलाई भोट हालेर जिताए, होइन? त्यही क्षेत्रको जनताले चाहिँ त्यही ठाउँको जनताले, होइन?
मैले बालेन शाहलाई मुछाएको होइन कि केपी ओलीले चाहिँ त्यहाँ त विकास गर्यो भनिदिनु त, जताततै त सिसी क्यामेरा हुन्थ्यो त्यहाँ।
केपी ओलीलाई चाहिँ किन मुछ्नु त? किन मुछ्ने, होइन? सिसी क्यामेरा होला के होला, त्यो प्रहरीले आफ्नो स्टेटमेन्ट त जारी गर्छ नि त। त्यही भएर हामीले हतार गर्नु पर्दैन। अनुसन्धानमा धेरै कुरा खुल्छ, तर मात्रै कुरा के भने अशोक दर्जीले न्याय पाउनुपर्छ। अशोक दर्जीमाथि भएको मानवीय अपराध हो। नेपालको संविधानले त्यसलाई मानवीय अपराध भन्छ। कसैले कसैको चाहिँ चरित्र हत्या गर्ने, कसैले कसैलाई चाहिँ दण्डहीनता गर्ने, कसैले कसैलाई विभेद गर्ने, कसैले कसैलाई दुर्व्यवहार गर्ने अधिकार कसैलाई पनि छैन।
तर यो घटना घटिसकेको आज भनौँ न 24 घन्टा बितिसक्दा पनि टङ्क बुढाथोकीले चाहिँ यो बारेमा कुनै पनि अभिव्यक्ति दिनुभएको छैन, कुनै पनि स्ट्याटस लेख्नु भएको छैन। कारण के हो बताइदिनुहोस्।
हो, यसलाई चाहिँ हामीले के बुझ्न सकिन्छ भने टङ्क बुढाथोकी अभिभावकको हिसाब भएको हिसाबले केही बोल्दै हुन्थ्यो कि भन्ने लाग्छ, होइन?
हजुर,
तर उनले नबोल्न पाउने अधिकार पनि त उनीसँग छ, होइन?
होइन, उहाँले त पालन पोषण गर्नुभएको नि त अशोक दर्जीलाई।
होइन, नबोल्न पाउने अधिकार पनि छ। अथवा भोलि बोल्नु होला, अथवा पर्सि बोल्नु होला, अथवा नबोल्नु होला।
हजुर हजुर
अब यसमा चाहिँ टङ्क बुढाथोकीकै केही थियो कि भनेर खोज्ने जुन चलन छ नि, हामीले त्यसो पनि गर्न जरुरी छैन।
हजुर,
टङ्क हेर्दा यसो हेर्दा खोइ ओहो टङ्क बुढाथोकी बोलेन, टङ्क बुढाथोकीले नै केही गर्न लाग्यो कि भन्ने पनि हुनसक्छ, होइन?
हो होस्।
टङ्क बुढाथोकीले नसोधिकन गयो भनेर चाहिँ रिसायो कि टङ्क बुढाथोकी, त्यही भएर यस्तो आयो कि भन्न नि सकिन्छ भन्नलाई, होइन?
तर सुन्नुमा के आएको थियो भने टङ्क बुढाथोकीले चाहिँ तपाईँ चाहिँ नजानुहोस्, यहीँ बस्नु भन्दाखेरि चाहिँ अशोक दर्जीले होइन म जान्छु, गाउँै जान्छु भनेर चाहिँ लिएर ढिपी गरेको कारणले चाहिँ उहाँलाई बाध्यता भएर चाहिँ गाउँ पठाएको हो।
तर यस्तो छ, हामीले बुझ्ने कुरा के हो भने कोही मान्छेले आफ्नो घर जान नपाउने, गाउँ जान नपाउने भन्ने हुँदैन। यो आफ्नो व्यक्तिगत कुराहरूसँग पर्छ, यो चाहिँ व्यक्तिगत उसको आफ्नो स्वतन्त्रताको कुराहरू हुन्छ, होइन?
हजुर हजुर,
आफ्नो घर जानु पाउने, आफ्नो परिवार भेट्न पाउने, साथीभाइ भेट्न पाउने, होइन? आफू जन्मेको ठाउँ घुम्न पाउने अधिकार सबैलाई छ, होइन?
सबैलाई छ, हो
कसैले जा भन्दा जाने, नजा भन्दा नजाने भन्ने हुँदैन, है? टङ्क बुढाथोकीले त्यसमा पठाउनै मिल्दैन भन्ने पनि होइन, है?
हो हो,
तर मेरो कुरा के हो भने टङ्क बुढाथोकीले बोल्नै पर्छ, बोल्नै हुँदैन भन्ने पनि होइन। उहाँले बोल्नु होला अथवा नबोल्नु होला, उहाँको त्यो व्यक्तिगत कुरा भयो, अधिकारको कुरा भयो।
हजुर हजुर।
र अशोक दर्जीमाथि भएको दुर्व्यवहार सार्वजनिक विषय हो, एउटा सार्वजनिक मान्छे
होइन, अशोक दर्जी त सामान्य मान्छे होइन नि त, उहाँ गायककार कलाकार हुँदा हुँदा अहिले हिरो बनिसकेको छ। हिरोको भूमिकामा उहाँले फिल्म खेल्नु भइरहेछ। भोलि हलमा चाहिँ हिरोको रोलमा चाहिँ फिल्म हेर्नु हामी जान्छौँ नि। अनि त्यस्तो एउटा महान कलाकारलाई, एउटा हिरो बन्ने लायक एउटा बाल कलाकार अशोक दर्जीलाई त्यसरी युवाहरूले त्यसरी भनौँ, युवा नभन्नु, त्यस्ता अराजक गुन्डाहरूले चाहिँ त्यसरी हातपात गर्नुको अर्थ के हो?
राज्यले सुरक्षा गर्नुपर्छ। राज्यले अशोक दर्जीहरूको सुरक्षा गर्नुपर्छ, सुरक्षाको जिम्मा लिनुपर्छ, राज्यले लिनुपर्छ, सुरक्षाको जिम्मा लिनुपर्छ, अशोक दर्जीहरूको सुरक्षा गर्नुपर्छ, नेपाली कला संस्कृतिलाई बचाउनुपर्छ, प्रोटेक्ट दिनुपर्छ, आवश्यक भए दिनुपर्छ, दिनुपर्छ।
अब अशोक दर्जीलाई प्रोटेक्ट दिनुपर्छ प्रहरीहरूले। अब यो हिजोको घटनाले
उसलाई आवश्यक त्यस्तो छ भने नेपाली सुरक्षा निकायले त्यसको आवश्यकता महसुस गर्यो भने दिनुपर्छ सुरक्षा, होइन? त्यो सुरक्षा निकायको कुरा हो, गृह मन्त्रालयको कुरा हो।
दिनुपर्छ। हजुर हजुर हजुर।
अब चाहिँ गृहमन्त्री तालपरे भेट्न जानु होला अशोक दर्जीलाई, होइन?
होइन, सुदन गुरुङ त जिल्ला जिल्ला चाहिँ जानुभएको छ।
गृहमन्त्री सुन्नु न, गृहमन्त्री त सिपालु हुनुहुन्छ यस्तो विषयमा, भेट्न जानु होला तालपरे, होइन?
हो, अब गृहमन्त्री सुदन गुरुङको के एक्सन हुन्छ तपाईँको विचारमा भन्नुहोस्।
सुरक्षाको जिम्मेदारी हो। गृहमन्त्री सुदन गुरुङले साँच्चीकै तपाईँ युवाहरूको गृहमन्त्री हो भने, साँच्चीकै तपाईँ राज्य राष्ट्रको गृहमन्त्री त हो, हामीलाई थाहा छ, तर हो भने तपाईँले चाहिँ यस्ता घटनाहरू घरिघरि घट्छन्, परीक्षण गर्नुपर्ने हुन्छ आफूले आफूलाई।
हो हजुर।
तपाईँले अशोक दर्जीको सुरक्षाको जिम्मा लिनुपर्छ, अशोक दर्जीलाई न्याय तपाईँले दिलाउनुपर्छ, होइन? एउटा नेपालको कलाकार चाहिँ सुरक्षित ढङ्गले आफ्नो कलाकारिता गर्न पाउने अधिकारको ग्यारेन्टी संविधानले गरेको छ। त्यसको अनुभूति गृहमन्त्रीले दिलाउनुपर्छ, राज्यले दिलाउनुपर्छ, सरकारले दिलाउनुपर्छ।
तर अशोक दर्जीले चाहिँ पुलिस प्रहरीमा पनि यो रिपोर्ट दर्ता गरिसकेको छ, तर अहिलेसम्म पनि त्यो अपराधीहरू चाहिँ पक्राउमा आएको छैन।
हो होइन, पहिलो कुरा के भने, पहिलो कुरा अशोक दर्जीले भर्खर सुरक्षा निकायमा जानकारी गराएको भन्ने 1-1.5 घन्टा भयो होइन।
भनेपछि उहाँ अपराधीहरू कहाँ लुक्यो, कुन ठाउँमा भाग्यो?
तुरुन्तै चाहिँ प्रहरीले थाहा पाइहाल्ने भन्ने हुँदैन, अनुसन्धानको क्रममा हुन्छ।
अनि यो त रातिको घटना हो नि त, मध्यरातको घटनामा चाहिँ 24 घन्टा बित्नु लागिसकेको अवस्थामा नि प्रहरीहरूले चाहिँ अपराधीलाई चाहिँ पक्राउ गर्नु सकेको छैन।
सुन्नु, मैले भने नि नेपाल प्रहरीको इतिहासमा सबैभन्दा काबिल प्रहरी आइजिपी हुनुहुन्छ। नेपाल प्रहरीको इतिहासमा एकदम प्रखर चाहिँ महिला अफिसर हुनुहुन्छ अहिले यति बेला चाहिँ झापामा होइन, जसले बालेन शाहको चुनावको बेला त्यति असुरक्षित ठाउँलाई समयलाई पनि उहाँले चाहिँ कन्ट्रोल गर्नुभएको मान्छे हुनुहुन्छ। मलाई लाग्छ वसुन्धरा खड्का आदरणीय चाहिँ प्रहरी अफिसर हुनुहुन्छ, उहाँले अपराधीलाई कराधराप पारेर जेल हाल्नुहुन्छ। हाम्रो बाल कलाकारलाई उहाँले न्याय दिनुहुन्छ, उहाँले हाम्रो बाल कलाकारलाई सुरक्षित भएको अनुभूति दिलाउनुहुन्छ भन्ने मलाई लाग्छ।
होइन, सर्वसाधारण जनतालाई चाहिँ यो पुरा आगो सल्केको तरिकाले चाहिँ जानकारी आइसक्यो, थाहा पाइसक्यो। र राति नै उहाँले के भन्नुभयो, अशोक दर्जीलाई जुन हातपात गरिरहेको भिडियो हेर्ने साथै उहाँले भिडियो बनाएर के भन्नुभएको छ, अशोक दर्जीले जति पैसा ऋण लिएको छ म तिर्छु म तिर्छु भनेर राता रातै 100-200 जना त त्यहाँनिर त्यस्तो।
होइन, पहिलो कुरा हामीले के बुझ्नु पर्यो भन्दा हावा चल्न पाएको छैन, पात हल्लाउने काम गर्नु हुँदैन क्या, त्यो गलत कुरा हो कि। सुन्नु न, त्यो सुन्नु सुन्नु, आफू भाइरल सुन्नु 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 सुन्नु, आफू भाइरल हुनको लागि, आफ्नो रोटी सेक्नको लागि, आफ्नो चाहिँ काम चर्चा गर्नको लागि अशोक दर्जीलाई यहाँ गरिदिन्छु त्यहाँ गरिदिन्छु भन्ने यो सस्तो लोकप्रियता हो क्या।
तर राति नै चलिसक्यो, पात हल्लिसक्यो। अशोक दर्जीको ऋण तिर्नुको लागि चाहिँ एक सय एक युवाहरू खडा भइसकेको अवस्था छ।
सस्तो लोकप्रियतावादले हाम्रो समाजलाई ठिक ठाउँमा पुर्याएन, मैले अघि भने नि त।
कुनै पीडितको उद्धार गर्नु के यो सस्तो लोकप्रियको लागि हो?
सस्तो होइन होइन, त्यो नौटङ्की हो, त्यो उद्धार होइन कि।
नौटङ्की भन्नुहुन्छ यसलाई?
उसको अशोक दर्जीले पैसा कसैको लिएको नलिएको पनि थाहा छैन, कसको पैसा खाएको सुन्नु न, त्यो यति सुन्नु न सुन्नु न, त्यो होइन के, तपाईँलाई कसैले हात काटिदियो, पहिला तपाईँको हातको उपचार गर्ने कि तपाईँलाई यति लाख सहयोग गरिदिन्छु भनेर भन्ने, त्यो पैसाले उपचार हुन्छ?
यदि लिएको हो भने उसले तिर्नु सकेको अवस्था छैन भने म पैसा तिर्छु भनेर त युवाहरू आयो नि त सडकमा। हुँदैन।
पहिला त्यो पैसाले मात्रै उपचार हुन्छ? पहिला तपाईँको हात जोड्न पऱ्यो नि, पहिला तपाईँमाथि भएको मलम, तपाईँमाथि भएको पीडाको मलम लाउनु पऱ्यो नि।
हात काट्नुभन्दा अगाडि त्यसलाई चाहिँ त्यो घटनालाई रोक्नु सक्नुपर्ने थियो।
अहिले अशोक दर्जीको मन एउटा भावविह्वल भएको छ, एउटा प्रताडित भएको छ, उसले आफूलाई एकदमै हेपिएको फिल गरेको छ, असुरक्षित महसुस गरेको छ।
हजुर हजुर
पहिला उसलाई सुरक्षाको ग्यारेन्टी गराउनु पऱ्यो नि, त्यो पैसाले सुरक्षा ग्यारेन्टी हुँदैन क्या। सुन्नु न, उसलाई मनदेखि उसलाई अशोक दर्जीलाई अहिले के गराउनु पऱ्यो, उसको अशोक दर्जीको पछाडि कानुन छ, समाज छ, उसलाई सेवा गर्ने अभिभावक छ, उसका प्रशंसक छ भन्ने कुरा उसलाई फिल गराउनु पऱ्यो नि, अनुभूति गराउनु पऱ्यो नि त। ऊ त एक्लो महसुस गरेको छ नि अहिले।
हजुर
हो, त्यो उसले गरे एक्लो महसुस चाहिँ कोही एकाध चर्चित मान्छेले म यति पैसा दिन्छु भने भएर हुँदैन कि, त्यो बेकार बकमफुसे कुरा, बेकार
हो। साँच्चीकै यिनीहरू फेसबुक लाइभमा आएर बोलिरहेको छन्, यिनीहरूले साँच्चीकै पैसा ऋण तिर्ने खाले व्यक्ति हो त?
बकमफुसे कुरा हो।
भक्कम पुसे हो यो कुरा सबै
पाए अर्काको पनि टिपेर हिँड्ने खालका मान्छेहरू छन्। आफ्नो गरिखानी भाँडो चाहिँ राम्रो बनाउनको लागि समाजमा अन्टसन्ट बोलेर चाहिने नचाहिने कुराहरू गरिरहेका छन्।
भाइरल हुनुको लागि। हजुर
किन गरिरहेका छन् त मान्छेलाई थाहा छ नि त होइन। त्यही भएर यस्ता सक्रिय लोकप्रियता, सस्तो लोकप्रियताको पछाडि दौडिनु हुँदैन।
हो हो।
हामीले के बुझ्नुपर्छ भने यो यस्तो कुरा भने धमिलो पानीमा माछा मार्ने कुरा हो क्या। कुरा भन्नु न, आफू धमिलो पानीमा माछा मार्ने कुरा भनेको समाजमा केही घटना घट्यो भने त्यसलाई देखाएर आफूलाई चाहिँ अगाडि ल्याउने, हिरो बनाउने प्रवृत्ति हो होइन। यो गलत प्रवृत्ति हो। यसलाई
भन्नाले तपाईँको विचारमा अशोक दर्जीको लागि चाहिँ ऋण तिर्ने मान्छेहरू चाहिँ यहाँनिर च्याउ जस्तै उम्रेर चाहिँ फेसबुकमा लाइभमा आइरहेको छ, भिडियो मिडियामा पनि गयो।
ए भगवान्,
तपाईँलाई म भन्छु, यदि अशोक दर्जीको चिन्ता भएको भए, भविष्य उसले गरिदिने भएको भए काठमाडौँमा हुँदाखेरि एक रुपियाँ पनि सहयोग गरेन।
टङ्क बुढाथोकी,
त्यस्ता अहिले जुन छ नि दाताहरू आएको छ नि अशोक दर्जीको ऋण तिर्नु भने त्यो त्यतिखेर किन अशोक दर्जीलाई सेवा हेल्प गरेन त त्यतिखेर नाजुक अवस्थामा?
टङ्क बुढाथोकीले सुन्नु सुन्नु,
त्यो पनि त क्वेसन खडा हुन्छ नि त।
टङ्क बुढाथोकीले अशोक दर्जीलाई 5 करोड गाडीमा चढाएर ल्याइदिन्थे, कुरा हुँदैन। अब कहिले भोकै लिएर हिँडेको भन्ने थाहा छैन, बिसन्चो हुँदा उपचार नगरे भन्ने थाहा छैन, पारिश्रमिक दिएनन् भन्ने थाहा छैन, उनको घर बनाइदिनुदेखि लिएर दुनियाँ गरे भन्ने छ नि त बजारमा। अब यो हल्ला हो कि के हो हामीलाई थाहा छैन, यसको चाहिँ भोलि सत्यता आउला।
हजुर हो।
तर भन्न खोजेको टङ्का बुढाथोकीले करोडौँ गाडीमा लिएर हिँड्थे अशोक दर्जीलाई होइन। अनि अशोक दर्जीको ऋणै तिर्दिन नसक्ने मान्छे त होइन टङ्क बुढाथोकी होइन। यी अहिले समाजका चाहिँ बखमफुसेहरूले चाहिँ जथाभावी बोल्नु पर्ने होइन होला।
तपाईँले इम्पोर्टेन्ट क्वेसन गर्नुभयो, सही हो।
बखमफुसेहरूले 5 करोडको गाडीमा चढाएर हिँड्थे टङ्क बुढाथोकीले होइन। तपाईँको चाहिँ अशोक दर्जीलाई पुरै राम्रो कपडा, राम्रो ब्रान्डेड, अब त्यही सचिन परियार चाहिँ उपचार नपाएर मऱ्यो भन्ने छ होइन, अब मऱ्यो भन्ने छ।
हो हो, यही हल्ला छ अहिले।
आज कस्तो बिजोग स्थिति भयो भने आज चाहिँ तपाईँको अशोक दर्जीको लाइफ स्टाइल कस्तो होला, उनको भित्र के के होला हामीलाई थाहा भएन, तर बाहिर हेर्दा कस्तो थियो उनको लाइफ स्टाइल।
हो
उसलाई कति राम्रोसँग राखेको देखिएको थियो नि त, होइन?
देखियो।
त्यो कारणले गर्दा मेरो कुरा स्पष्ट, मेरो प्रश्न के हो भन्दा तपाईँको अशोक दर्जी भन्ने मान्छेलाई टङ्क बुढाथोकीले हाइफाईका साथ राखेका थिए, होइन?
हजुर हजुर थियो।
ऊ सुख सहेलका साथ राखेका थिए, होइन?
हजुर हो।
उनका सिर्जनाहरू बाहिर निकालिदिएका थिए, उनलाई चर्चित बनाएका थिए भने, होइन, तिनका अलिअलि ऋण चाहिँ बखम भुसेले तिर्दिनु पर्ने भन्ने होइन क्या, कुरा बुझ्नु न।
हजुर। हजुर।
बरु नसक्ने अहिले उपचार नपाएर मृगौला डायलिसिस गर्न नसकेर बिजोग भएका मान्छेहरू छन्, तिनीहरूलाई लडिदेऊ न सहयोग, तिमीहरूलाई पैसा बढी भएको छ भने क्या, होइन? तिमीहरूलाई थाहा छ अशोक दर्जीलाई सहयोग गर्यो भने चर्चामा आउँछौ, होइन?
हजुर हजुर।
अशोक दर्जीलाई सहयोग गरे जस्तो गऱ्यो भने हिरो हुन पाइन्छ। अहिले अशोक दर्जीलाई पैसाको जरुरत होइन जस्तो लाग्छ है मलाई अहिले।
भन्नाले तपाईँको विचारमा चाहिँ टङ्क बुढाथोकीले चाहिँ जुन बाल्यकालदेखि लिएर चाहिँ अशोक दर्जीलाई पालन पोषण लिएर पढाइ लेखाइदेखि लिएर एउटा गायककार बनाउनेदेखि लिएर हिरो बनाउनेदेखि लिएर सबै योगदान उहाँले गर्नुभयो, तर दुई चार पैसाको ऋण चाहिँ किन तिर्नु सक्नु भएन भनेर तपाईँले क्वेसन मार्क खडा गर्नुभएको छ।
होइन, गलत कुरा हो। टङ्क हो, टङ्क बुढाथोकीले ऋण तिर्न नसके होइन कि उसको ऋणको प्रस्ताव कुरा आएकै छैन नि।
कि उहाँलाई जानकारी छैन कि टङ्क बुढाथोकीलाई?
हिजो एउटा लफङ्गाले उसलाई झापाडा हाने अशोक दर्जीलाई यति पैसा तिर्नु छ भन्यो, के भन्यो, होइन? त्यो त्यत्तिकै बाहिर आएको कुरा हो क्या, उसले पैसा तिर्नुपर्छ भन्ने कुरा बाहिर आएकै छैन। अनि त्यस कारणले गर्दा पहिलो कुरा के हुनु पऱ्यो, हामी तथ्यमा जानु पऱ्यो क्या।
हजुर।
तथ्यमा अहिले चाहिँ अशोक दर्जी चाहिँ मर्न बाँच्नुको अवस्था छ भने उसलाई चाहिँ यति पैसा दिन्छु भनेर ऊ बाँच्दैन क्या, र उसलाई साथ चाहियो, उसलाई समर्थन चाहियो, होइन? उसलाई सुरक्षित हुने महसुस चाहियो, सुरक्षा चाहियो क्या अशोक दर्जीलाई। अहिले पैसा चाहिएन कि। अनि यहाँ हाम्रा फटाहरू चाहिँ के छन् भने तपाईँको खुट्टामा घाउ छ भने के अरे टाउको दुखे औषधि लगाएर दिने खालका फटाहरू छन्, किनकि चर्चामा आउँछ नि त, होइन?
टाउकोमा चर्चामा आउनुको लागि।
अनि तपाईँको टाउको दुखे अब चाहिँ मान्छेलाई एउटा सुगरको बिरामी छ भने, होइन, तपाईँको चाहिँ मान्छेलाई अर्कै बिरामीको डिप्रेसनको औषधि लगाएर खानिदिन्छन् मान्छेले, हेर्नुहोस्, होइन?
हजुर।
त्यस्ता फटा जो समाजका चाहिँ समाज भाँड्ने तत्त्वहरू छ, ती तत्त्वहरूसँग हामी चाहिँ सुरक्षित हुनुपर्छ,
अब तपाईँको विचारमा भन्नुहोस्, अशोक दर्जीले न्याय पाउँछ कि पाउँदैन?
पाउनुपर्छ, पाउनुहुन्छ।
अहिले यतिका घन्टा बितिसक्यो, 24 घन्टा बित्नु लागिसक्यो, अहिलेसम्म न्याय पाउनु भएको छैन। त्यो अपराधी कहाँ छ त?
होइन होइन, अशोक दर्जीलाई निवेदन गरेको प्रहरीको ठाउँमा तपाईँ हुनुहुन्छ भने तपाईँलाई यहाँ बस्दा बस्दा मैले अपराधी खोजेर ल्याउनुहोस् भनेर भन्यो भने तपाईँ ल्याउन सक्नुहुन्छ हुँदैन नि त, होइन?
खै त खोजी निजी गरेको? अहिले सुदन गुरुङको प्रहरीहरू त रकेटको तरिकाले काम गर्छ भनेर चाहिँ प्रचार प्रसार गरेछ नि त।
तपाईँले अनुसन्धान गर्नु, होइन? सुदन गुरुङ नभए, सुदन गुरुङले बनाएको प्रहरी होइन है, फेरि होइन, अहिले यो होइन, तपाईँ मान्नुहोस्, सुदन गुरुङ सुन्नु न, सुदन गुरुङलाई म रेस्पेक्ट गर्छु, I respect him,
होइन, गृह मन्त्रालय जस्तै बालेन शाहले के भन्नुभएको थियो भने रकेटको स्पिडले हाम्रो काम गर्छ, ती अपराधीहरूलाई पानी मुनि लुके भने पनि जमिन मुनि भित्र पस्यो भने निकालेर हामी कारवाही गर्छु भनेको थियो नि त। खोइ त
I respect him Sudan Gurung. तर म भन्छु सुदन गुरुङले बनाएको प्रहरी होइन, नेपालको प्रहरी आफैमा
सुदन गुरुङ त अहिले गृहमन्त्री हुनुहुन्छ, उहाँको मतहातबाट अहिले गृह मन्त्रालय चलिरहेछ नि त।
सुदन गुरुङको दायित्व हो, गृहमन्त्रीज्यूको दायित्व हो।
हो,
तर सुदन गुरुङ आउनुभन्दा पहिलादेखि नै नेपाल प्रहरी काबिल छ, नेपाल प्रहरी शक्तिशाली छ। स्रोत साधन नभए पनि नेपाल प्रहरीले आफ्नो बलबुताले धेरै काम गरेको छ। संसारभरमा बाहिर गएका इन्डिया जस्तो देशमा गएर स्ट्राइक गरेर मान्छे समातेर ल्याएको छ नेपाल प्रहरीले। कत्रा कत्रा हत्याको आरोपीहरूलाई बोकेर ल्याएको छ, होइन?
तर हाम्रै नेपालमा दिन दाडै घटना भइरहेछ, हत्या, मर्डर, हिंसा भइरहेछ, कुटपिट भइरहेछ।
भइरहेछ। सुन्नु न, तपाईँलाई एउटा कुरा भनौँ, यो घटनाहरू चाहिँ प्रहरीको कारणले मात्रै रोकिने होइन कि समाजको कारणले। नागरिकहरू छ नि, आम जनता छ नि, आम जनता पनि बिना वर्दीका प्रहरी हुन् नि, हो कि होइन? बिना वर्दीको प्रहरी हो, त्यही समाजको कारणले यस्ता घटनाहरू घट्ने हो। त्यस कारणले समाजलाई सबैभन्दा पहिला सुधार गर्नु समाज सुधार।
यदि आम नागरिक चाहिँ बिना वर्दीको पुलिस प्रहरी हो भने रोडहरूमा दिन दाडै त्यहाँ एउटा पराय महिला चाहिँ काटिरहेको बेलामा किन बचाउनु सकेन त?
सुन्नु न, बचाउन सकेन, भिडियो खिचेर बस्यो त समाज त्यतातिर गयो नि त।
हो,
त्यही भएर समाज असुरक्षित छ, समाज सुरक्षित बनाउनुपर्छ। समाज डिप्रेसनमा गयो, समाज अराजकतामा गयो, समाज चाहिँ तपाईँको हुन्छ नि एउटा जातीय सद्भाव खलबलाउने, धार्मिक सद्भाव खलबलाउने, लिङ्गीय सद्भाव खलबलाउने, वर्गीय सद्भाव खलबलाउनेतिर समाज गयो। त्यो समाजलाई हामीले के त कन्ट्रोल गर्नुपर्छ र समाज सुधार अभियान, नैतिक शिक्षा लागू गर्नुपर्छ। समाजलाई हिजो हाम्रो जुन प्रकारको चाहिँ मेला पर्व अर्म पर्व एकले अर्कालाई सम्मान गर्ने जुन हाम्रो भातृत्व थियो नि, त्यो सामाजिक
होइन, तपाईँले बारम्बार नैतिक शिक्षा लागू गर्नुपर्छ भन्दै गर्ने क्रममा चाहिँ मान्छेलाई खानका लागि दाना छैन, आम्दानी छैन, कमाइ छैन, अनि तपाईँ नैतिक शिक्षा कसरी आर्जन गर्नु सक्छ? पहिला नेपाली जनताको पेट भर्नु पर्यो नि त, बस्नको लागि घर चाहियो नि त, रोजगार चाहियो नि त, व्यापार बिजनेस हुनु पर्यो नि त।
हो। सुन्नु न, पेट सुन्नु न, पेट भोको भयो भन्दैमा बाटोमा हिँडेका मान्छेलाई कठाला समातेर पिट्दैमा पेट चाहिँ भरिन्छ?
खोइ त त्यो होइन, भोको मान्छेले कसरी कठाला समाएर पिट्ने आँट गर्छ?
होइन होइन होइन, मैले के भने असुरक्षा।
त्यो त गुन्डाहरूको मात्रै काम हो। जस्तै अशोक दर्जीलाई मध्यरातमा पिट्यो।
मेरो कुरा के हो भने जब समाजमा तपाईँले भने जस्तै विभिन्न चाहिँ आवश्यकता हुन्छ, अशिक्षा हुन्छ, गरिबी हुन्छ, त्यसपछि समाजमा धेरै कुरा चाहिँ समस्या हुन्छ। र अहिले के छ भने एउटा निराशाको ट्रेन्ड छ क्या, बुझ्नु न? अहिले निराशाको चलन छ, फेसन छ होइन समाजमा। जस्तो मोरङमा मान्छे काट्यो भने नुवाकोटमा पनि मान्छे काट्ने भन्ने खालको छ क्या। जस्तो अस्ति गणेश नेपालले आत्मदाह गरे, देशैभरि आत्मदाह भयो।
देशैभरि आत्मदाह भयो क्या। अनि यो गम्भीर प्रश्न हो, तपाईँले यसलाई सामान्य नठान्नु होला होइन। त्यस कारणले गर्दा समाजलाई ठिक ढङ्गले अगाडि बढाउनुपर्छ। समाजका मानिस सुन्नु न, कतिपय कुरा के छ भने पैसाले हल नहुने कुरा चाहिँ मानसिकताले हल हुन्छ।
यदि अशोक दर्जीको ठाउँमा ठुल्ठुलो कलाकारहरू या हिरोहरू राजेश हमाल जस्तालाई चाहिँ यस्तो घटना भएको भए आज हेर्नुहोस् एक घन्टा नबितिकन यो देशमा चाहिँ एउटा तहल्का मच्थ्यो।
अब के गर्नुपर्छ तपाईँले भने तपाईँ समाज बाँड्ने मान्छे हो, तपाईँ
तर अशोक दर्जीलाई 24 घन्टा बित्दा पनि अहिले कलाकारहरू सुपरस्टार हिरोहरू चुपचाप छ, किन?
ठिक छ, यी त स्वार्थी हुन्छन् होइन। हिजो देशै जल्दा त यिनीहरू बोलेनन्, देश चलाउन त सहयोग गरे कति कलाकारले होइन। हिजो खराने ग्याङ बन्न सहयोग गरेन कति कलाकारले, आज आफ्नै श्रीमतीले त खराने ग्याङ हो भन्छ नि त होइन।
हजुर
हिजो देश चलाउने कुरामा सहयोग गर्ने कलाकारको त कतिपय त्यस्ता कलाकार छन्, त्यस्ता कुरा नगर्नु, यिनीहरू ताकपल्ले तिवारी नत्र गोदामे हो होइन।
हजुर हजुर।
देश बाँचे
भन्नाले हाम्रो कलाकारहरू चाहिँ मुखदर्शी कलाकार हो त?
सुन्नु न, यिनीहरू देश बचे यिनीहरू कलाकार हुने होला नि त, देशै नबचे यिनीहरू के हुने हो? यिनीहरू त खराने ग्याङ हुने हो होइन।
हो हो हो।
त्यस कारणले गर्दा यस्ता कुरा मान्छेहरूको कुरै नगर्नुहोस् होइन। तर मैले तपाईँलाई भन्नु खोजेको कुरा के हो भन्दा तपाईँ हामीले पनि समाज भाँड्न चाहिँ हुँदैन है। फेरि म तपाईँलाई क्वेसन गर्छु, तपाईँलाई मेरो तपाईँले के नेपाल बन्द गर्नु पऱ्यो, नेपाल बन्द गर्नु पऱ्यो, टायर बाल्न पऱ्यो, गाडी जलाउनु पऱ्यो, के गर्नु पऱ्यो?
होइन, हामीले पत्रकारले कसरी समाज भाँड्ने काम गर्छ? हामीले त समाजलाई जोड्ने काम गर्छ।
अरू अशोक दर्जीको उसमा म तपाईँलाई क्वेसन गर्छु, के गर्नु पऱ्यो, के गर्नु पऱ्यो, के गर्नु पऱ्यो?
अशोक दर्जीलाई न्याय दिनुको लागि चाहिँ घटना हुनु अगाडि नै त्यो घटनालाई रोक्नुको लागि चाहिँ स्थानीय प्रहरीहरूको पनि त जिम्मेवारी हो नि त।
हो, प्रहरीहरूको जिम्मेवारी हो, प्रहरीहरूको जिम्मेवारी हो।
त्यत्रो विकास गर्यो भनेर केपी शर्मा ओलीले चाहिँ बयान गरिरहेको ठाउँमा
केपी ओलीको यो गइसक्यो, 4 महिना भइसक्यो केपी ओली हराएको।
केपी ओलीको सत्ता त छैन, हामीलाई पनि थाहा छ, तर त्यहाँ चाहिँ विकास भएको छ नि त। त्यहाँ विकास भएको ठाउँमा एउटा कलाकारलाई दिन ढाडे
तपाईँ कहाँ हुनुहुन्छ क्या? अमेरिकामा पनि, अमेरिकामा काला गोराको चाहिँ घटना थाहा छ नि तपाईँलाई?
थाहा छ, अहिले पनि छ,
विभेद भने क्या अमेरिकामा कालो गोरा, बेलायतमा गैर स्थानीय र स्थानीयको चाहिँ विवाद हुन्छ, तपाईँलाई थाहा छ नि? हो, त्यस कारणले गर्दा हामीले बुझ्न के जरुरी छ भने विभेद विकास नहुने भन्ने होइन। जस्तो सुकै सुन्नु, तपाईँलाई थाहा छ 5 स्टार होटलमा पनि बलात्कार हुन्छ नि, थाहा छैन?
छ, हुन्छ, हरेक ठाउँमा भइरहेछ।
5 स्टार होटलमा बलात्कार हुन्छ, हेलिकप्टरभित्र बलात्कार हुन्छ, प्लेनभित्र बलात्कार हुन्छ नि, दुर्व्यवहार हुन्छ नि। त्यही भएर हामीले बुझ्न के जरुरी छ भन्दा विकास भएको ठाउँमा दुर्व्यवहार नहुने हो होइन। विकास भएको ठाउँमा नै हुन्छ, तर मुख्य कुरा मान्छेको के हो? चेतना हो क्या, दृष्टिकोण हो क्या होइन। कुनै सुन्नु न, कुनै पनि घटना नैतिक शिक्षा प्राप्त हुनु पर्यो।
दृष्टिकोण र चेतना आउनुको लागि चाहिँ नेपाली जनतालाई के प्राप्त हुनु पर्यो?
कुनै पनि घटना घट्छ, घटना घट्नुभन्दा अगाडि कतिपय घटना प्रहरीलाई जानकारी हुन्छ, कतिपय अपहरण गर्दा गर्दै मान्छे प्रहरीले उद्धार गरेको छ।
त्यसो भए तपाईँको भनाइमा नैतिक शिक्षा चाहिँ गाउँघरमा छैन, सहरमा छ। सहरमा के घटना भएको छैन?
सबै झन् सहरमा छैन के, झन् सहरमा छैन के घटना नैतिक शिक्षा कुरा बुझ्नु न, नैतिकता चाहिँ सहरमा छैन, बरु गाउँमा अलिक बाँकी छ।
सहरमा के पढे लेखेका व्यक्तिहरू छैनन्? ल, अब जाँदा जाँदा अन्तिममा हामी आइसके। अशोक दर्जीको लागि न्यायको लागि तपाईँको साथ सपोर्ट कस्तो रहन्छ बताइदिनुहोस्।
अशोक दर्जीको लागि अहिले तपाईँलाई मैले भन्नु खोजेको छु, म नेपाल बन्द गर्न सक्दिनँ, म चक्काजाम गर्न सक्दिनँ, अरू सबै मैले तर्फबाट गर्नुपर्ने, सडक आन्दोलन गर्नुपर्ने, के गर्नुपर्ने, आवाज उठाउनुपर्ने, तपाईँहरू जस्ता राष्ट्रिय सञ्चार माध्यमहरूमा बोल्नुपर्ने, आफ्नो आवाज बुलन्द गर्नुपर्ने, नेपालको कानुनलाई झकझकाउनु पर्ने, नेपाल सरकारलाई झकझकाउनु पर्ने सबै प्रकारका सहयोग अशोक दर्जीलाई हुन्छ। भोलि अधिवक्ताहरू चाहियो भने पनि म पठाइदिन्छु होइन। तपाईँको अरू मान्छे चाहियो, साथ समर्थन चाहियो भने पनि हामी पठाइदिन्छौँ। हामी अशोक दर्जीका साथमा छौँ। अशोक दर्जीले हेपिनु पर्दैन, अशोक दर्जीले डराउनु पर्दैन। मुख्य कुरा हामी तपाईँ अशोक दर्जीका साथमा छौँ। तपाईँ यो देशको गहना हो। कसैले यो देशको गहनालाई नबुझेर टाउकोमा लाउनु पर्ने गहनालाई खुट्टामा लाउँछ भने हामी त्यसको विरोध गर्छौँ। हामी तपाईँलाई गहनाकै ठाउँमा सम्मान गर्छौँ होइन। अरूले अपमान गर्यो भन्दैमा हामी अपमान गर्दैनौँ, तपाईँलाई अत्यन्तै सम्मान गर्छौँ। तपाईँको सिङ्गो जीवनभरि हामी तपाईँको साथ छौँ भन्ने कुरा म राख्न चाहन्छु।
तर यो घटना हिजो घटना घटिसकेपछि अशोक दर्जीका परिवारहरू पनि अहिले बाहिर निस्किनु भएको छैन, यो बारेमा केही जानकारी प्रक्रिया अगाडि दिनुभएको छैन र यतातिर कलाकार सङ्घहरूले पनि केही अभिव्यक्ति दिनुभएको छैन।
यस्तो हो क्या, सुन्नु
यसलाई कसरी हेर्नु भइरहेछ तपाईँको नजरमा?
सुन्नु न, मैले त्यही तपाईँलाई अघि मैले के भने, अघि मैले प्र्याङ्क नहोस् भनेर किन भने भन्दा किन चाहिँ संवेदनशील सम्बन्धित निकायका मान्छेहरू किन बाहिर आएका छैनन् भन्दा यो चाहिँ रहस्यको कुरा छ नि त। त्यही भएर केही होला, घटनाको पछाडि केही होला, त्यो घटनाको सत्य तथ्य आउला।
हजुर, कस्तो होला रहस्य, कस्तो होला बताइदिनुहोस्।
सम्बन्धित निकाय होइन भन्ने घटनाको पछाडि मैले भने प्र्याङ्क स्र्याङ्क जस्तो नहोस् होइन, अथवा असुरक्षित महसुस गर्नुभयो होला अथवा डराउनु भयो होला, भोलि हामीमाथि पनि यस्तो होला कि भनेर डराउनु भयो होला नि त। त्यही भएर मान्छेहरू बोलिरहनु भएको छैन। त्यो बोली फुटाउने कुरालाई मैले बोल्दै अशोक दर्जीको पछाडि हामी छौँ, कोही पनि डराउनु पर्दैन यो देशमा। यो देशमा सुरक्षित साथ हिँड्न सकिन्छ, किनकि काबिल प्रहरीका अफिसरहरू हुनुहुन्छ, प्रहरी सङ्गठन छ होइन, तपाईँको चाहिँ हाम्रो समाज छ, सोसाइटी छ। हामीले के भन्दा हामीलाई सुरक्षा दिने हाम्रो समाज छ भनेर बुझ्नु पऱ्यो कि यो समाजले असुरक्षा चाह्यो भने प्रहरीले मात्रै रोक्नु चाहेर रोकिँदैन क्या। त्यस कारणले गर्दा हामी सबै अब सुरक्षित हुनुपर्छ, अशोक दर्जीलाई न्याय दिलाउनुपर्छ। यो समाजले अशोक दर्जीको परिवारलाई सुरक्षा दिन्छ होइन, नेपालको प्रहरीले सुरक्षा दिन्छ, न्याय दिन्छ भन्ने कुरा हो। र अरू सबैले बिस्तारै बोल्दै जानु होला र यस्ता घटनाहरूलाई प्रश्रय दिनु हुँदैन, यसलाई निरुत्साहित गर्नुपर्छ, कारवाही गर्नुपर्छ।
जस्तै छ नि कलाकारहरूमा पनि कति बेखिदीहरू आएका छन्, घटनाहरू घटिरहेका छन्। एउटा कलाकार भनेको त हाम्रो त होइन भनौँ न एउटा सम्मान गरिने कलाकारलाई हामीले सम्मान गर्नेछ, एउटा भनौँ न फुलको माला जस्तै हामीले सम्झिरहेको छौँ कलाकार गायककारलाई। तर वही कलाकारबाट पनि गायककारबाट पनि यस्तो बेला बेलामा घटनाहरू घटिरहेका हुन्छन् होइन। यस्तो कलाकारबाट घटना घट्नुको कारण के हो?
सुन्नु न, जहाँ मान्छे बस्छ, सुन्नु न, जहाँ मान्छे बस्छ, जहाँ चाहिँ मान्छेहरूको भेटघाट हुन्छ, जहाँ कलाकार बस्छ, अरू गैर कलाकार बस्छ, त्यहाँ घटना हुन्छ। मान्छे बसेको ठाउँ विभिन्न प्रकारका घटना परिघटना हुन्छ। एउटै विषयलाई बारम्बार दोहोऱ्याउनु पर्दैन। मेरो भनाइ यति हो कि कोही पनि मान्छेले गलत क्रियाकलाप गर्नुहुन्न, झुकेर गल्ती भएको छ भने पनि त्यसलाई चाहिँ समाधान गर्नुपर्छ र कोही मान्छेलाई जानी जानी अन्याय गरिन्छ भने त्यसका विरुद्ध कानुनी उपचार हुनुपर्छ। नेपालमा कानुन छ, संविधान छ, होइन? नेपालमा कलाकार मात्रै बस्दैन नि त, नेपालमा आम नागरिक बस्छन्, कलाकार बस्छन्, व्यापारी बस्छन्, नेता बस्छन्, गुन्डा बस्छन्, अथवा राम्रो नराम्रो सबै तत्त्वहरू समाजमा बस्छन्।
तर
ती समाजभित्रका सबै तत्त्वहरूले सुरक्षित साथ बस्न पाउने अधिकार संविधानले सुरक्षित गरेको छ। संविधानमा के छ भन्ने कुरा पनि सबभन्दा पहिला संविधानमा भएका चाहिँ कुराहरूलाई सुनिश्चित कसले गर्नुपर्छ? सरकारले गर्नुपर्छ क्या।
धेरै जसो घटनाहरू आम नागरिकबाट घटिरहेको देखेको छु, तर बेला बेलामा चाहिँ यो कलाकार गायककारहरूबाट पनि घटना घटिरहेको छ।
सरकारले
यो के को कमीले यस्तो कलाकारहरू बुद्धिजीवीबाट पनि घटना घट्नुको कारण के हो तपाईँको विचारमा?
यस्तो सुन्नु न, मैले भने अहिले अशोक दर्जीको घटना घट्यो, अहिले अशोक दर्जीको विषयमा कुरा गरौँ अथवा अरू कलाकारले के घटना घटाउला भनेर हामी चाहिँ आँखा च्यातेर बस्ने कुरा भएन।
हजुर।
हामीले बुझ्ने कुरा यति हो कि यस्ता घटना हुन नदिनको लागि कलाकारै सबै बुद्धिजीवी हुन्छ भन्ने त हुँदैन, होइन? कलाकार पनि बुद्धि नभएको कलाकार पनि हुन्छ कोही। त्यही एउटा नेपाली बुढो भन्ने कलाकारले आफ्नै स्वास्नी मार्यो, होइन?
हो, मैले यो घटना किन जोडेको भने कि सुपरस्टार कलाकारहरू गायककारहरूबाट चाहिँ जुन घटना घटेको कारणले गर्दाखेरि आज दलितको छोरा अशोक दर्जीको साथमा पनि यस्तो घटना घट्यो हो।
यस्ता विविध कुराहरू हुन्छन्। त्यो भएर हामीले
म यसलाई उजागर गर्नुको लागि तपाईँलाई चाहिँ मैले चाहिँ सुपरस्टार कलाकार गायककारको चाहिँ यसमा जोडेको, किन यस्तो घटना घटिरहेछ?
नजोड्नु, उनीहरूलाई जोड्न जरुरी छैन। जसले घटना गर्यो, जुन अमलामा विष लायो त्यही अमला झर्ने हो। जस्तो नेपाली बुढोले श्रीमती माऱ्यो, उही गएर जेलमा बसेको नि। त्यही भएर जसले गलत गर्छ ती गलत गर्ने मान्छेलाई कारवाही हुनुपर्छ, होइन? कारवाही हुनुपर्छ र यस्ता घटना नहुन नदिनका निम्ति समाजमा समाज सुधार अभियानहरू चल्नुपर्छ, होइन? समाजमा नैतिक शिक्षाहरू लागू हुनुपर्छ र एक अर्काप्रति सहकार्यको भावना विकास गर्नुपर्छ। घमण्डको भावना, अराजकताको भावना, रिसको भावना, ईर्ष्याको भावना, आवेगको भावनालाई अन्त्य गर्नुपर्छ, होइन? हामीले पोजिटिभ सोचहरू समाजमा फैलाउनुपर्छ, तब मात्रै यस्ता घटनाहरू अन्त्य हुन्छ।
यदि अशोक दर्जी जस्तै घटना चाहिँ अब आउने दिनमा नघट्ला भनेर तपाईँ ग्यारेन्टी दिनु सक्नुहुन्छ? किनभने अब यस्तो हेर्दा त मोटामोटी हामीले हेर्दा त अशोक दर्जी जस्ता गरिब घरानाका दलितको छोराहरूले चाहिँ अब गायककार कलाकार बन्नु नै नपाउने, डरले बस्नुपर्ने त्यस्तो अवस्था देखियो नि त।
तपाईँ सुन्नु न, यस्तो ग्यारेन्टी कसैको ग्यारेन्टी कसैले दिन सक्दैन। त्यस कारणले मुख्य कुरा के हो भने सबै समाज मिलेर एउटा चाहिँ ऊ बन्छ, सुरक्षित समाज निर्माणको लागि हामी अगाडि बढ्ने कुरा हुन्छ। त्यस कारणले अशोक दर्जीको सुरक्षाको जिम्मा राज्यले लिन्छ। यस्ता घटनाहरू नघटोस् भनेर राज्य पनि जवाफदेही हुनुपर्छ, नागरिक पनि जवाफदेही हुनुपर्छ, सबै पक्ष जवाफदेही भएपछि यस्ता घटनाहरू कम हुन्छ।
जुन अशोक दर्जीलाई चाहिँ पैसाको लेनदेनको आरोप लागेको छ, तपाईँको विचारमा के यो सही हो कि गलत हो? जाँदा जाँदा बताइदिनुहोस्।
उसलाई आरोप लाग्ने गलत सही भन्दा नि भोलि चाहिँ पैसा मेरो खाएको छ भनेर कोही मान्छे आएपछि मात्रै र त्यो कुरा प्रमाणित भएपछि मात्रै हामीले चाहिँ यो सही कि गलत हो भन्ने हो। अहिले कसैले तपाईँलाई अहिले चाहिँ तपाईँले यसो गर्नु पऱ्यो भनेर आरोप लाउँछ भने त्यसको चाहिँ जवाब दिइरहनु जरुरी छैन।
हस् त, आफ्नो अमूल्य समय दिनुभएकोमा तपाईँलाई धन्यवाद।
ल, धन्यवाद।